एकदम एकदम विक भइसक्यो, म सक्दिनँ कान्छी। मसँग बोल्ने आँट पनि छैन। म एकदम होपलेस।
अहिले एउटा एकदमै गहन विषय उठिराखेको छ टिकटक लगायत सामाजिक सञ्जालमा, जहाँ चाहिँ जस्टिस फर सबिता भण्डारी भनेर धेरैजनाले उहाँले चाहिँ न्याय पाउनुपर्छ भनेर आवाज उठाइराख्नु भएको छ। मलाई पनि धेरैजनाले भन्नुभएको थियो कि यस विषयमा तपाईँ पनि केही बोलिदिनु पर्यो भनेर। खासमा मैले यो कुरा के हो भन्ने कुरा चाहिँ केही भिडियोजहरू, केही समाचारहरू हेरेर चाहिँ मैले जति पनि कुरा बुझेँ, उहाँलाई चाहिँ आत्महत्या हो या हत्या गरिएको हो भन्ने कुरामा चाहिँ कन्फ्युजन छ। र जति पनि भिडियोजहरू आइरहेका छन् सामाजिक सञ्जालमा, त्यो भिडियो हेर्दा चाहिँ उहाँलाई एक किसिमको शारीरिक यातना पनि दिएको छ, मानसिक यातना पनि दिएको छ। उहाँको परिवारको कुरा सुन्दाखेरि, उहाँको त्यो भिडियोहरू हेर्दाखेरि, त्यसकारणले हामीले के सत्य तथ्य के हो भन्ने कुरा त मैले बुझ्दाखेरि प्रहरी प्रशासन पनि यसको अनुसन्धानमा लागिरहेको छ, प्रमाणहरू सङ्कलन गरिरहेको छ होइन।
हामीलाई थाहा छैन।
हामीले पनि जति पनि सामाजिक सञ्जालमा देख्दाखेरि चाहिँ त्यो भिडियोहरू देख्दाखेरि, उहाँको परिवारको अभिव्यक्तिहरू सुन्दाखेरि चाहिँ कि त हत्या हुनुपर्छ कि त आत्महत्या हुनुपर्छ, दुईटामा एउटा त हो नि त होइन। तर हत्या नै भएको हो भने पनि उहाँलाई हत्या गर्ने व्यक्ति को हो, उहाँलाई त्यो टर्चर दिने व्यक्ति को हो, त्यसको अनुसन्धान हुनु पर्यो। यदि आत्महत्या नै हो भने पनि त्यो पनि क्राइम हो। तर उहाँले आत्महत्या गर्नुपर्ने रिजन चाहिँ के त? उहाँले आफू बाँच्न सक्दिनँ भनेर आफ्नो जीवनलाई अन्त्य गर्नुपर्ने कारण के त? त्यसको लागि पनि त उहाँलाई बाध्य बनाइएको हुनसक्छ नि त होइन। उहाँको हत्या भएको भने पनि उहाँ त्यहाँ दोषी छ, उहाँको आत्महत्या नै हो भने पनि त्यहाँ दोषी छ। त्यही भएर दोषी को हो, दोषी को हो भनेर हामीले भन्न सक्ने स्थिति छैन, हामीमा त्यो जिम्मेवारी छैन, हामीले त्यो काम गर्न सक्दैनौँ। त्यसैले त न्याय क्षेत्र छ, प्रशासन छ, र हामीले गर्न सक्ने कुरा चाहिँ के हो भने प्रशासनलाई त्यसको लागि, न्यायको लागि दबाब दिन।
जय नारी डियर छोरीहरू, तिमीहरू आफैले दुई चारजना बलात्कारीलाई जिउँदै जलाउने साहस नगरेसम्म हर कोही छोरी सबिता भण्डारी भइरहनु पर्नेछ, बनिरहनु पर्नेछ। त्यसैले आफ्नो शरीरको सुरक्षा आफै गरौँ।
सबिता भण्डारीको अन्तिम शब्द सुनौँ, जुन सुन्दा पनि एकदमै आँखा भक्कानिएर आउँछ।
म एकदम एकदम विक भइसक्यो, म सक्दिनँ कान्छी। मसँग बोल्ने आँट पनि छैन।
अनि एउटा फ्याक्ट कुरा गरौँ गाइज, यदि सबिता भण्डारीको ठाउँमा गुराँस आयुषीको मम्मी भावना ढकालको यो केस भइदिएको भए दुई चारजना यस्तो टिकटकरहरू नि लाइक हुन्छ नि, उहाँहरू यो केस हेर्नको लागि मात्रै भए पनि कोही त पुलिसको जागिर खान्थ्यो होला, कोही लयर भइसक्थ्यो होला होइन, आफै आफै केस लडुला जतिको गर्थ्यो होला, दिनमा 50 चोटि भिडियो बनाएर जस्टिस फर भावना ढकाल भनेर हाल्थ्यो होला, राम्रो राम्रो युट्युबर्सहरू आएर दिनमा 20वटा कन्टेन्ट बनाउनुहुन्थ्यो होला होइन, यसलाई एकदम भाइरल बनाउनुहुन्थ्यो होला। तर के गर्ने, फाइनेन्सियली स्ट्रङ नभएको मान्छेको चाहिँ सपोर्टै गर्नुहुन्न रहेछ युट्युबर्सले होइन। र so called, even I am a TikToker होइन, तर मलाई साह्रै धेरै दुःख लाग्यो सो कल्ड टिकटकर्सहरूले, जसको चाहिँ एकदम सानो न्यारो माइन्ड रहेछ होइन, के बोल्ने के नबोल्ने, कस्तो कुरा यतिखेर सोसियल मिडियामा ल्याउने, कस्तो अवेरनेस ल्याउने भन्ने कुरा मलाई एकदम आफैलाई पनि एकदम आश्चर्य लाग्यो त्यो मान्छेहरूको सोच र नियतदेखि।
हरेक बाबाआमाले आफ्नी छोरीलाई फुल जसरी हुर्काएका हुन्छन्। सबिता भण्डारी कसैकी बुहारी हुनुभन्दा पहिला कसैकी छोरी थिइन् जसलाई त्यसरी नै हुर्काइएको थियो होला फुल जसरी, र जसको आज हत्या भएको छ भनेर उनका आफ्नै बाबाआमाहरूले पटक पटक भनिरहेका छन्, चिच्याइ चिच्याइ भनिरहेका छन्, तर सुन्नुपर्ने निकायहरूले सुनिरहेका छैनन्। जहाँ त्यो घटना भएको थियो घटनास्थलमा चाहिँ उनका आफ्नै बाबाआमालाई पनि जान दिइरहेको थिएन। किन त? जब न्याय माग्नका लागि, जब सहयोग माग्नका लागि पुलिस प्रशासनमा उनका बाबाआमा पुगे, त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ कथाहरू सुनाइयो, तपाईँकी छोरीको आत्महत्या हो, हत्या भएको होइन भनेर भनियो। तपाईँकी पो एउटी छोरी मरेर तपाईँलाई ठुलो कुरा भएर होला, तपाईँलाई छिट्टै कामहरू भइदिए भएर होला, तर हाम्रो त दिनौँ कैयौँ लासहरू आउँछन् यहाँ भनेर पनि भनिएको छ। गुन्डाहरूको साथ लागेर पीडितलाई अझै पीडा दिने हो कि न्याय कसरी दिलाउने भन्नेतिर जाने हो? खोइ त न्याय, खोइ त सहयोग, खोइ त मानवता।
हेलो एभ्रिवान, यो क्वेसन मेरो त्यो राम्रो राम्रो सब्सक्राइबर भएको युट्युबर्सहरूको लागि हो होइन, जो चाहिँ एकदम प्रचलित हुनुहुन्छ होइन, नामी हुनुहुन्छ। जुन बेला चाहिँ गुराँस आयुषी भाइरल हुँदाखेरि उहाँहरूको घरमा जाने, उहाँहरूको इन्टरभ्यू लिने होइन, भएन उहाँहरूको स्टुडियोमा बोलाउने होइन, इन्टरभ्यू लिने, आफ्नो युट्युब च्यानलबाट उहाँहरूको भिडियो अपलोड गर्ने, राम्रो भ्युज नै आउँथ्यो। राम्रो भ्युज आए बापत उहाँहरूले रकम पनि राम्रै कमाउनु भयो होला होइन। तर त्यही गुराँस आयुषीको घरमा यस्तो केस भइसक्दा पनि उहाँहरूले किन न्युज कभर नगर्नु भएको? यो सोसियल मिडियामा राम्रो युट्युबर्सको खोजी छ, त्यो पीडित पक्षलाई राम्रो एउटा युट्युबरको खोजी छ जसले चाहिँ सबिता भण्डारीको राम्रो न्युज कभर गरिदियोस् भन्ने आशमा हुनुहुन्छ होइन। धेरैजनाले कल गर्दा पनि इग्नोर गरिराख्नु भएको छ अरे। I don't know why. यो न्युज कभर गर्दा पनि त यहाँहरूको भ्युज राम्रै आउँछ होला, रकम राम्रै कमाउनुहुन्छ होला यहाँहरूले होइन। कि त यो भ्युज आए बापतको रकमभन्दा पनि बढी यहाँलाई कसैले रकम दिइरहेको छ र?
सबिता भण्डारीको मृत्युको केसमा अहिले चितवन पुलिस अनुसार सबिताको श्रीमान र ससुरा विरुद्ध आत्महत्या दुरुत्साहनको मुद्दा दायर गर्न केस अगाडि बढिरहेको छ। यो न्युज रुटिन अफ नेपाल बन्दमा पोस्ट गरिएको छ। अब कुरा गरौँ सबिता भण्डारीको श्रीमान र ससुराले आत्महत्या गर्नको लागि दिएको दुरुत्साहनको कारण नै सबिता भण्डारीले आत्महत्या गरेकी हुन् भन्ने प्रमाणित भएमा यी श्रीमान र ससुरालाई कति सजाय हुन्छ भन्ने बारे। मुलुकी अपराध संहिता अनुसार यदि कोही व्यक्तिले कसैलाई आत्महत्या गर्नको लागि दुरुत्साहन दिन्छ भने त्यस्तो व्यक्तिलाई 5 वर्षसम्मको जेल सजाय र 50,000 सम्मको जरिवाना हुन्छ भनेर कानुनी प्रावधान रहेको छ। यो केस अहिले इन्भेस्टिगेसन पिरियडमै छ, त्यही भएर यिनै कसुरदार हुन् भनेर भन्न चाहिँ मिल्दैन। यो भिडियोमा मैले आत्महत्या दुरुत्साहन दिने व्यक्तिलाई के कति सजाय हुन्छ भनेर जानकारी मात्रै दिएकी हुँ। सबिता भण्डारीको असली कसुरदार को हुन् भन्नको लागि चाहिँ अदालतको फैसला नै कुर्नुपर्ने हुन्छ।
भ्युज र लाइकको चक्करमा सबैजनाले #JusticeForSabitaBhandari भनेर नाना थरीका भिडियोहरू आफ्नो युट्युबमा प्रकाशित गरिराख्नु भएको छ र यो कुराहरूलाई हामीले प्रोत्साहन कदापि गर्नु हुँदैन। दोषी को हो र निर्दोष को हो न्यायालयले छुट्याउँछ, हामीले छुट्याउने होइन। हामीले जति सक्दो यो केसलाई सबैजनाको सामु पुर्याउने काम गर्नुपर्छ र त्यस्ता व्यक्ति जसले चाहिँ यो केसलाई अन्त्यतिर मोडेर आफ्नो युट्युबमा सब्सक्राइबर्सहरू बढाउन, लाइकहरू बढाउनको लागि दिनरात खटिराख्नु भएको छ, उहाँहरूलाई प्रोत्साहन नदिउँ, उहाँहरूलाई रिपोर्ट गर्नुहोस्। सही र गलत छुट्याउन सक्ने हामीसँग क्षमता छ, त्यही भएर फेक भिडियोजहरू सर्कुलेट नगरिदिनुहोला। र अर्को कुरा, जस्टिस पाउनुपर्ने व्यक्ति सबिता भण्डारी र उहाँको परिवार हुनुहुन्छ। पहिला उहाँहरूको कुरा गरौँ अनि बल्ल अरूको।
सबिता भण्डारी जस्तै धेरैभन्दा धेरै महिलाहरू घरेलु हिंसा र यौन शोषणको शिकार बनेकी छिन्। त्यही भएर let's talk about justice for Sabita Bhandari. हामीले आफ्नो सोसियल मिडियामा जे जस्तो पोस्टहरू गर्छौँ, #JusticeForSabitaBhandari भनेर युज गरौँ। अनि तपाईँहरू पनि आफ्नो साइडबाट गर्न सक्नुहुने सबै कुरा गर्नुहोस्। Make videos about it, you can do anything you want, तर #JusticeForSabitaBhandari भनेर युज गरौँ होला, सो that ठुलो ठुलो मिडिया हाउसेसहरूले उहाँको कथालाई कभर गर्न सकोस्। त्यही भएर let's join our hands together and bring justice for Sabita Bhandari.
म एउटा छोरी भएर मैले छोरी नै जन्माउन सफल भएँ भनेर गर्व गर्ने म आज एकाएक निशब्द हुन पुगेको छु। अरे मानव रूपी दानव, तिमी सक्छौ भने पद, पैसा र पावरको जन्जिरबाट बाहिर निस्केर आचीलाई पनि आची नै हो भन्न सिकेर एकचोटि हेर त, त्यो अबोध बालकले जीवन्त आमा शब्द उच्चारण गर्न नपाएको क्षण, अनि त्यो बाबुआमाप्रति पर्न गएको वज्रपात, अनि त्यो दाजुभाइ दिदीबहिनीप्रति जीवन्त नमेटिने गरी लागेका घाउका दागहरू। सक्छौ भने त्यसको मलमपट्टि गर्न सिक र पीडकलाई यस्तो कारबाही देऊ, यस्तो सजाय देऊ कि त्यसले जीवन्त दुनियाँमा कसैले पनि त्यस्तो घटनाहरू घटाउन नसकोस्। र हाम्रा छोरी चेलीहरूले भोलिका दिनदेखि कहिले पनि यस्तो मृत्युको मुखमा पुग्न नपर्ने वातावरण सिर्जना गरिदेऊ न सरकार। सक्छौ तिमीले, मलाई विश्वास छ। तर तिमी पद, पैसा र पावरबाट बाहिर निस्किन सक्नु पर्यो पहिला सुरुमा, बुझ्यौ?
पैसा भएकोले मात्रै जस्टिस पाउने हो कि पावर भएकोले मात्रै जस्टिस पाउने हो कि जस्टिस पाउनको लागि ठुलो मान्छेको छोराछोरी भएर जन्मिनुपर्छ? हामी जेनरल पब्लिक चाहिँ मान्छे नै होइन, केही नै होइन। त यो केसमा पनि एकदम नराम्रो चाहिँ ट्रिट गरेको देखिन्छ होइन फ्यामिली मेम्बरहरूलाई। सो यो भिडियो हेरिरहनु भएको भ्युवर्सहरूलाई चाहिँ म के भन्न चाहन्छु त भन्दाखेरि यो भिडियो सेयर गर्नु आवश्यक छैन। तपाईँहरूले आफूले भिडियो बनाउनुहोस्, पोइम भन्नुहोस्, के के तपाईँहरूको के छ होइन, तपाईँहरूले जे गर्न सक्नुहुन्छ गर्नुहोस्। तर पोस्टहरू गर्दा #JusticeForSabitaBhandari use गर्नुहोस् र फेसबुकमा पनि तपाईँले देख्न सक्नुहुन्छ, यहाँ स्क्रिनमा राखिदिन्छु। यो पोस्टलाई तपाईँहरूले सेयर गर्नुहोस् सो that ठुल्ठुलो मिडियाहरूले कभर गर्न सकोस् र यो उहाँले सबिता भण्डारीजीले चाहिँ जस्टिस पाउन सक्नुहोस्, उहाँले जस्टिस पाउनुपर्छ। सो तपाईँहरूले चाहिँ सबै जे पनि पोस्ट गर्नुहुन्छ, सबै टिकटक, फेसबुक, सबै सोसियल मिडियामा जस्टिस फर सबिता भण्डारी चाहिँ युज गर्नुहोला। र अरू पनि जो जो सबिता धेरैजना हुनुहुन्छ होला हाम्रो सोसाइटीमा जो चाहिँ डोमेस्टिक भोइलेन्स, सेक्सुअल हेरासमेन्ट, दाइजोको कुरामा टर्चरहरूदेखि लिएर, सो यो केसेसहरूमा तपाईँहरू हुनुहुन्छ भने प्लिज आवाज उठाउनुहोस्, आफ्नो लागि आवाज।
जस्टिस फर सबिता भण्डारी। जुन दिन यो खबर सुने, सोचेको पनि थिएन कि म यसरी बोल्ने छु भनेर है, किनकि मलाई बिलिभ पनि भएको थिएन। जुन परिवारबाट यस्तो घटना घटाइयो नि, उहाँहरूसँग ठिकै रिलेसन थियो, चिनजान थियो, तर यस्तो घटना घटाउँछ भने सपनामा पनि सोचेको थिएन। तर म यति भन्छु कि आफ्नो मान्छेलाई गल्ती गरेको छ, आफ्नो मान्छेले गल्ती गरेको छ भने उसलाई ढाकछोप गर्नु हुँदैन। हामीहरूले गल्ती गरेको छ, कानुन बमोजिम सजाय पाउनै पर्छ, किनकि यो घटना भविष्यमा हाम्रो परिवारमा नहोला भन्ने छैन। किनकि यसरी नै त हुने नि, आफूभन्दा कमजोरलाई आफूले दबायो, आफूभन्दा तगडाले आफूलाई दबाउँछ, यस्तै हुन्छ। म एउटा मान्छेलाई त ह्याट्सअप दिन चाहन्छु, रियल नवीन वान। उसले जुन यति धेरै आँटेर डेयरिङ काम गरेको छ नि होइन, त्यो तपाईँहरूले उसको युट्युबमा गएर हेर्नुहोला।
र त्यसै गरी जसले हेल्प गर्दै हुनुहुन्छ आफ्नो साइडबाट, आफ्नो थ्रुबाट सबिता भण्डारीको जस्टिसको लागि हामी यसरी नै लागि परौँ होइन। जस्टिस नमिल्ला पनि भन्न सकिँदैन होइन, किनभने हामी त हाम्रो साइडबाट गर्ने हो, आवाज उठाउने हो। र म चाहन्छु सबिता भण्डारीको फ्यामिलीले अहिले जसरी पनि आफ्नो छोरीको जस्टिसको लागि लागि पर्नु भएको छ, भगवान्ले उहाँहरूलाई एकदम स्ट्रङली प्रेजेन्ट हुनको लागि चाहिँ उहाँलाई क्षमता अझ बढी दिनुहोस्। हाई एभ्रिवान, वेल आज चाहिँ म के भन्न आएको भने जुन अहिले चलिरहेको छ जस्टिस फर सबिता भण्डारी भनेर धेरैजनाले आफ्नो साइडबाट आफ्नो ओपिनियन राखेर भिडियोहरू बनाइराख्नु भएको छ होइन। तर यो केसमा सबैभन्दा बढी मुछिएको भनेको चाहिँ गुराँस आयुषी, जुन चाहिँ होइन एउटा चाइल्ड साइकोलोजीमा इम्प्याक्ट पर्ने, हामी त्यो कुनै पनि वर्डहरू हामी युज नगरिदिउँ उहाँहरूको लागि होइन। र धेरैजनाको टेन्सन के छ भने धेरैजना युजर्सको भनौँ न, बिचरा त्यो गुराँस आयुषीको फ्युचर के होला एन्ड अल that होइन। यहाँले कहिले सोच्नु भएको छ त्यो 4-5 वर्षको बच्चाले, सबिता भण्डारीको एउटा छोराले आमा गुमाएको पीडा कस्तो छ होला भनेर? एटलिस्ट गुराँस र आयुषीको मम्मी जे जस्तो भए पनि यो संसारमा त हुनुहुन्छ नि त होइन, सबिता भण्डारी त यो संसारमा हुनुहुन्न। अनि एउटा बच्चाले एउटा आमा गुमाउनुको पीडा, अहिले सबैजनाले जस्टिस फर सबिता भण्डारी भन्दा पनि जस्टिस फर गुराँस आयुषीतिर लाग्नु भएको छ कि why you doing like this?
सबिता भण्डारी आफ्नै ससुराबाट हेरास थिए। ससुराले एउटा क्लिप अहिले भाइरल भएको छ सामाजिक सञ्जालमा, जुन क्लिप चाहिँ सबिताले लुकेर खिचेकी थिइन् अनि आफ्नो बहिनीलाई पठाएकी थिइन्। त्यहाँ चाहिँ हामीले डाइरेक्टली देख्न सक्छौँ कि ससुराले उसलाई कसरी हेरास।
म एकदम एकदम विक भइसकेँ, म सक्दिनँ कान्छी। मसँग बोल्ने आँट पनि छैन। म एकदम होपलेस र।
त्यो रुम हेरेर मलाई त लागेन कि त्यहाँ कोही ह्याङ हुन सक्थ्यो भनेर है। तपाईँहरूलाई के लाग्छ होइन, एउटा जुन मैले क्लिप पाएको छु त्यो भिडियो हजुरहरू हेर्नुहोस्, तपाईँहरूलाई के लाग्छ त्यो ठाउँमा मान्छे कोही झुन्डेर मर्न सम्भव छ कि छैन होला? Just check the video.
यसमा झुन्ड्या हो।